Good morning everyone, welcome to my vlog. र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र मैले चाहिँ उठेर खानाहरू बनाइसकेँ। आज शनिबार, आज छुट्टी हैन। खानाहरू बनाएर छोराछोरीलाई खाना खुवाइसकेँ र अब मैले चाहिँ खाना बाँकी छ हैन। र छोरा चाहिँ चर्च गइसक्यो खाना खाएर र म चाहिँ आज चर्च गइनँ, म र छोरी चाहिँ, किनकि आज चाहिँ हाम्रो सिएम सरसँग हाम्रो मिटिङ रहेको छ, त्यसैले गर्दाखेरि म चर्च जान सकिनँ आज चाहिँ हैन। समयले पनि हामीलाई छोडिसकेको छ, लगभग 11 बज्न लागिसकेको छ। र अब चाहिँ भने म खाना खान्छु, त्यस पछाडि रेडी भएर मिटिङतिर जानेछु है त। ल त साथीहरू, अब चाहिँ भने म रेडी भइसकेँ हैन। अब अहिलेलाई चाहिँ अब यति नै हो, कपाल यसै गरिरहेको छु, तर एकछिनमा जब हिँड्ने बेला हुन्छ त्यस पछाडि यसलाई चाहिँ सपक्क यस्तो गरेर हैन, कपाल यस्तो गरेर चुल्ठाएर, मलाई कपाल छोडेर हिँड्नु मन त लाग्छ तर पुरा झिझाट लाग्छ कि कपाल छोडेर नि यतै अल्झिन्छ उतै अल्झिन्छ हैन। ए टक्क कपाल पोको पार्यो अनि ब्याग बोक्यो, टुइक्क टुइक हिँड्यो हैन। फेरि अब अघि त मजाले घाम लागिरहेको थियो नि त, अब अहिले चाहिँ भने फेरि वेदर चेन्ज के टक्कसँगले हेर्नुहोस् ल, दिन चाहिँ पुरा धुमेर आयो कि। अब हेर्नुहोस् है, अब यस्तो छ हैन। अब पानी झरीमा झिझाट हुन्छ नि, दिन एकदम अघि घाम लागिरहेको थियो, अहिले चाहिँ भने पुरा दिन धुमेर। ल त साथीहरू, अब चाहिँ म रेडी भइसकेँ भन्दा पनि हुन्छ। अब चाहिँ भने टाइमले पनि छोडिसक्यो हैन। म चाहिँ पल्लै छेउमा छु र अरू साथीहरू उता उता हुनुहुन्छ, नजिक नजिक हुनुहुन्छ। हामी दोर्पु पुग्नुपर्ने छ अहिलेको समयमा चाहिँ हैन। अहिले चाहिँ भने हामी दोर्पुतर्फ लाग्यौँ। म्याम कुर्तामा मात्रै हुनुहुन्छ, म ज्याकेट लाएर हिँड्दैछु किनकि मलाई चिसो लागिरहेछ।
मलाई गर्मी लागिरहेको छ।
है त अहिले चाहिँ भने हामी बजार एरिया आइपुग्यौँ। तपाईँहरूलाई हाम्रो सल्लेरीको बजार देखाउँछु ल। हेर्नु न, मिटिङमा हिँड्ने खरे माइत गएको जस्तै गरेर यत्रो ब्याग बोकेर हिँडिरहेछ ल हेर्नु त। यो चाहिँ नयाँ बजारमा रहेको गणेश मन्दिर हो।
त्यही हुन्छ, सन्देशलाई त भन्ने भन्थ्यो सुन्नु। मैले त मन दुखाउन लाग्दा हुन्छ कि भन्दैन मान्छे होइन, सबै हामी मिटिङ बस्दा त्यस्तो कुरा भएको होइन। के छु बोलाउने हामी Pushpa ma'am, Sari ma'am, Krishna ma'am.
गफ गर्दै आउँदा त
ल हामी होइन, अघि त थिएन, मैले सबै हेरेको।
अहिले चाहिँ भने हामी दोर्पु आइपुग्न लाग्यौँ, सोलो एफएम भएको ठाउँमा।
हुन्छ नि।
सानी हेलो,
अरूले त एक डेढ लाख। हेलो हेलो, लु हेर्नु त, म चाहिँ दुधैपट्टि ब्याग बोकेर
हेल्प गरौँ।
हुनेले पो बोक्छ, नहुनेले के बोक्छ?
तल पुग्छ है तपाईँ।
होइन, अघि यसो गरेको थिएँ, यो माथि राख्दाखेरि उता धसक्क तासेँ, कमजोरी। राम्रो राम्रो फुल है है।
हाम्रो श्याम सरको फुल, घरको फुल, त्यो चाहिँ एउटा स्टुडेन्ट 5वटा फुल गमला भन्नुहुन्न नि। अहिले चाहिँ भने हामी सोलो एफएम आइपुग्न लाग्यौँ, जहाँ चाहिँ माउन्ट एभरेस्ट इङ्ग्लिस सेकेन्डरी स्कुलको होस्टेल पनि रहेको छ। अनि यहाँनिर हाम्रो दुईजना साथीहरू चाहिँ कहाँदेखि आउनुभएको नि, निकै गरौँ छ जस्तो छ ब्याग चाहिँ बिचराको काँधमा पनि रहेछ, हातमा पनि निकै गरौँ छ जस्तो देखिन्छ। माइत हाम्रो दोर्पु बजार कस्तो दामी छ, यति रमाइलो छ है बस्नको लागि, एकदम खुल्ला। अनि बच्चाहरूलाई त झन् एकदमै रमाइलो छ यहाँ यतातिर बस्नको लागि चाहिँ, एकदम खुल्ला छ नि त। अघि घरबाट हिँड्दाखेरि चाहिँ पुरा जाडो भएको जस्तो भएर चाहिँ ज्याकेट बोकेर आएँ होइन, डाउन ज्याकेट। अहिले त यस्तो गर्मी भयो, बोक्नुको भारी मात्रै भयो। तर एकजना साथी कुद्दै कुद्दै आउँदै हुनुहुन्छ। दामी छ हौ, साँच्चै दामी छ हौ यो ठाउँ त। यतै बसाइ सर्नु पऱ्यो क्या हौ। के रे के रे, आमै हो त रहेछ त, कति दामी दामी मान्छेहरू हौ।
मान्छे पनि दामी छ।
म त पहिलोचोटि आएर होला कि यता, साह्रै मन पऱ्यो हौ यो ठाउँ त। आमामा कसको घर होला यो यत्रो ठुलो? तपाईँहरूको घर आइपुग्यो क्या हो? ए कस्तो राम्रो फुल पनि फुलेछ है। ए हो, हामीलाई एउटा कोठा दिनु ल।
कहिले रोपिराखेको यत्रो भएछ
कति वर्षमा आउनुभयो तपाईँहरू चाहिँ यता घर चाहिँ? माइत
भयो अब 2-3 वर्ष टाढाको बाटो।
हो? अनि फेरि यातायातको पनि सुविधा छैन होला। यता लाउडेहरू आउँदैछ है फेरि, नहेरिकन जान पाइन्छ होइन?
सोफु पनि पो रहेछ।
दामी हो, यस्तो चाहिँ पाएन है। माइतमा आइपुग्ने बेलामा चाहिँ कपाल कोरेको त, माइतबाट भुसलुङ्ग पारेर जाने हो त।
के हो भिडियो?
होइन होइन, मेरो सेल्फी खिचेको के यहाँनिर यसो गरेर कस्तो राम्रो आउँदो रहेछ नि यताको भ्यू, त्यो भएर भ्यू हेर्नु न त्यहाँ रेडी भएर बसेको कि कोही पर पोज दिएर
पर्पल दिएर
म खतमै हो नि यसरी बोलेपछि त।
त्यो बस्दैन नि त।
कति ब्युटिफुल भएर आउनुभएको अनि।
यता सुन्नु त म्याम।
अहिले चाहिँ भने हाम्रो म्याम चाहिँ होइन ब्याग बेच्दै आउनु रहेछ, एउटा चाहिँ अब दिइदिनु पर्ला है। एकजनाले दुई दुईवटा ब्याग बोकेर आउनुहुन्छ हौ। ल अहिले चाहिँ भने हामी हाम्रो मिटिङ सकेर हामी चाहिँ खाजा खान लागेका छौँ। यहाँनिर हाम्रो दिदीले सेवा गर्दै हुनुहुन्छ। हामी चाहिँ आज यहाँनिर हाम्रो मिटिङ चाहिँ यहाँ भएको। अब चाहिँ भने हामी लाग्यौँ, हाम्रो काम सक्यो। अब चाहिँ हामी सन्जना म्यामको घरतिर जाँदैछौँ। सन्जना म्यामकोमा मिठो चिया खानु पाइन्छ, त्यसैले गर्दा हामी चिया खानु जाने सन्जना म्यामकोमा। हामीलाई चिया दिनुहुन्छ नि होइन? तपाईँले बनाएको चिया स्पेसल हुन्छ साँच्चै हो। यहाँ चाहिँ केटाकेटीहरू बल खेल्दै हुनुहुँदो रहेछ। यो चाहिँ कभर्ड हल हो यहाँ होइन। हामी चाहिँ आजको मिटिङ सकेर होइन चिया खाजाहरू खाएर चाहिँ हामी फेरि यता साथीको रुममा जाँदैछौँ। यहाँ हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ कस्तो लजालु टाइपको हुनुहुन्छ क्या। अन्त होइन अब चाहिँ भने हामी यहाँनिर बस्दैछौँ। यहाँ चाहिँ हाम्रो म्यामको घर छ। अब हामी यहाँ बसेर मिठो चिया खाएको हामी तपाईँलाई देखाउँछु ल। ल अहिले चाहिँ भने अब म चाहिँ हाम्रो सन्जना म्यामको कोठामा प्रवेश गर्दैछु। उहाँले यति मजाले फुलहरू रोप्नु भएको छ है। मान्छे जति ब्युटिफुल हुनुहुन्छ त्यति नै
कसरी बाँध्ने?
सन्चै हुनुहुन्छ म्याम। हाम्रो त भेटघाट नभएको नि थुप्रो भयो है।
म बिरामी भएर भर्खर जाति भएको, आज यसो मिटिङमा बसेको हो।
आमै हो, त्यही भएर हामी तपाईँलाई भेट्न आएको। हजुर, तपाईँ बिरामी हुनुहुन्छ अरे भनेको सुनेर
धन्यवाद तपाईँहरूले।
विदाउट
भेट्न आएको होइन। अनि त्यो हेयरब्यान्ड चाहिँ एकदमै राम्रो रहेछ होइन। यसो अब गिफ्ट दिनुभयो भने अझ राम्रो हुनेछ।
गिफ्ट त यता मात्रै भयो, अर्को हप्ता बुनिदिउँला
आम्मै, उता त पाइसकेछ हौ फेरि।
अब अकाउन्टेन्ट मिसलाई बनाइदिन्छु, अर्को हप्ता बनाइदिन्छु तपाईँलाई।
तपाईँलाई झन् योभन्दा राम्रो
मलाई अर्कै कलरमा
कलरै छैन, धागो ल्याउ न साथी हो।
भने हाम्रो म्यामले यहाँ अतिथि सत्कार गर्दै हुनुहुन्छ।
ल मिठो मिठो चिया दिँदैछु ल।
ओहो, कस्तो दामी चिया। हस् हुन्छ, धन्यवाद। अतिथि सत्कारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
गेस्ट उयो गर्नु त मलाई पनि कति आउँछ नि,
हो, त्यो चाहिँ पर्फेक्ट हुनुहुन्छ के
किनभने हामीलाई थाहा हुन्छ नि त।
हजुर, कता हो, कता हुनुहुन्छ?
अनि त है, दार्जिलिङको मान्छे हो नि त हौ, दार्जिलिङको मान्छे नै।
हजुरहरूलाई नमस्ते हजुर। यस
चेस छेस मार्छ है, के बोलेको यस्तो।
त्यस यो चाहिँ रक्सी है, यो चाहिँ
कसले चाहिँ भन्छ हौ, कुन एङ्गलबाट यसलाई रक्सी भन्छ?
रिटर्न त थिएन अघि नै।
सन्जना म्यामको ब्याटले हामी पनि खेल्न पाइयो होइन आज।
दयालु छ नि।
एकदम दयालु हुन्छ मनकारी। हामी गयौँ ल, हामी गयौँ ल, बाई बाई टाटा भन्नु न। हस्, हामी गयौँ ल।
म यता छु है। थाक्यो साह्रै हौ एकछिन त।
कस्तो दामी देखेको के हेर्नु न।
खै म पनि हेरौँ कस्तो देख्दो रहेछ यहाँनिर। बुढी देख्दो रहेछ है, बुढी देख्दो रहेछ है।
ल अहिले चाहिँ भने घर आइपुगेको छु। Bye bye.